यो देशको प्रधानमन्त्री बालेन हो कि प्रचण्ड हो? यिनीहरूको तागत थियो वाइवाइ चाउचाउमाथि प्रहार गर्ने, तराई सर्लक्कै उठेर यो देशमा राजा ल्याउँछन् र बालेनलाई प्रधानमन्त्री बनाउँछ।
सुन्धाराको
नेपाल सरकारले गरेको जनता हाँस्थे, यो बालेन शाहले गर्यो त्यो भएर वावे गरेछ, तपाईँको प्रश्नमा ती छ। नभए नेपाल सरकारले तपाईँका विनोद चौधरीलाई केरकार पनि नगरेको होइन। त्यसपछि विनोद चौधरी खुलेआम खुला साँड जस्तो घुमिरहेको थिए। अब असली कारबाही चाहिँ अहिले बालेन शाहले गरेका हो, बुझ्नुभयो नि। यो चाहिँ असली कारबाही हो र यो फिर्ता हुँदैन। 2 लाख राप्रपालाई 222 रुपियाँ त तपाईँको सडकमा त्यो फोहोरको होइन, 200 कति थोरै त्यो जरिवाना तिरेर राप्रपा क्लिन चिट पाएको छ महानगरबाट।
5000 जरिवाना तोक्यो।
अब यो 2 लाख जरिवाना पाएन भने विनोद चौधरीको त्यो वाइवाइ चाउचाउ लगायतका प्रोडक्टहरू बिक्दैन काठमाडौँ महानगरमा।
हेर्नुहोस् न, अहिले सामाजिक सञ्जालमा त नो वाइवाई भन्न थालिसके।
त्यो पसलबाट नो वाइवाइ, यो पसलबाट विनोद चौधरीको सामान फिर्ता लग भनेर के अरे महानगरले दिइसकेको छ। सर्वप्रथम मेयर बालेन शाहलाई त्यसको लागि धन्यवाद दिन चाहन्छु। आज फेरि सामाजिक सञ्जालमा हो, मैले त फोन गर्न भ्याएको छैन उहाँलाई। उहाँको आज जन्मदिन रहेछ, थाहा छ तपाईँलाई?
हो, वैशाख 14 गते।
सर्वप्रथम काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको आज शुभ जन्मोत्सव रहेछ। यहाँको शुभ जन्मोत्सवमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामनाको साथसाथै देश बचाउने बनाउने तपाईँको यो दृढ सङ्कल्प र जुन साहसी एउटा हिम्मत आँट साहस जुन देखाउनु भएको छ, नेताहरूलाई गद्दार, देशद्रोही र अन्तर्राष्ट्रिय त्यो कुख्यात शक्तिहरूलाई जुन जिना हराम गरिदिनु भएको छ नि तपाईँले आफ्नो महानगरमा र जनता जगाउने जुन काम गर्नुभएको छ, यो तपाईँ आज कति मलाई लाग्छ 34 वर्ष पुग्नुभयो। यो 35औँ वर्षमा अझ बढी यिनीहरूलाई जिना हराम गरौँ र देशबाट लखेट्न नेपाल आमाले, मा भवानीले तपाईँलाई शक्ति प्रदान गरून् भन्दै तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। मेयर बालेन साहब, तपाईँ यसै गरी दृढ सङ्कल्प लिएर राष्ट्रघाती, देशद्रोही र यस्ता खालको विनोद चौधरीहरू, माफियाहरू विरुद्ध जसरी तपाईँ लाग्नु भएको छ त्यसरी लागिराख्नको लागि दुइटै पाखुरा यसरी छ नि, हिजो जसरी आज झन् त्योभन्दा बढी तागत भएर तपाईँसँग हातेमालो गर्नेछौँ। तपाईँलाई धेरै धेरै शुभकामना छ मेयर बालेन।
नेपाल सरकारले यो काम गरेको भए पत्याउने थिएन नि जनताले, त्यो अवस्थै छैन है।
पत्याउँदैन, कहाँ पत्याउने भने है त। रवि लामिछानेलाई पत्याउन छोडे, उसले गफ मात्रै दिने अनि ल ल हेर्नुहोस् हेर्नुहोस् भन्ने।
ओहो
2 महिना हुन लागिसक्यो गृहमन्त्री भयो, खालि हेरेर बस्ने नेपाली जनता। हेर्नु न काठमाडौँ सिँगारेको यो जुन अहिले तपाईँको कतारको राजाको भ्रमण हुँदाखेरि यदि बालेन नभएर कुनै पार्टीको मेयर भइदिएको भए त्यसलाई सिँगार्न मात्रै 2-4 करोड छुट्याउनु पर्थ्यो।
भयो,
हिजो अस्ति नछुट्याएको हो र भने तीन कुनेमा चारैतिर बार लाउनलाई 2 करोडमा ठेक्का दिएको होइन।
हो,
अहिले कतारको राजा आउँदाखेरि केही कहीँ कतै बार लाउनै परेन, काठमाडौँ सिँगार्नै परेन। एक दुईवटा त्यो तपाईँको गेट बनाएर चाहिँ मौसुम सरकारलाई स्वागत छ भन्नु बाहेक नेपाल सरकारले कुनै एक्सर्साइज वा मेहनत गर्नु परेन।
सबै रङ्गीसङ्गी छ, पर्खालहरू
अलरेडी रङ्गिङ हरियाली सहर बनाइदिइसकेको छ बालेनले, हो कि भनौँ न। तपाईँ आज सुन्धारा जानुहोस् न, त्यहाँ संस्कृति झल्किने कस्ता कस्ता कलात्मक कुराहरू त्यहाँ गरेको छन्।
सरकारको खर्च गर्नै पर्दैन।
तपाईँ कुनै पनि पुलहरू जस्तै माइती घर जानुहोस्, तपाईँ बानेश्वरको त्यो धोबी खोलाको पुलमा हेर्नुहोस्, यिनीहरूले जीवनमा यिनीहरूको दिमागमा नबसेको कामहरू बालेन शाहले एउटा मेयर भएर गरिदिएछन्। अनि
धरहराको त्यो यात्रु प्रतीक्षालय सुन्धाराको,
यिनीहरूको तागत थियो वाइवाइ चाउचाउमाथि प्रहार गर्ने, अखाद्य वस्तु हो भनेर त सरकारले मापन गर्नुपर्ने होइन। सरकार जनतालाई अखाद्य वस्तु खुवाउने होइन, विष भएको तरकारीहरू इन्डियाबाट आयात गराउने, नेपाली तरकारीहरू सडकमा पोख्न बाध्य बनाउने, अनि बालेनले सुधार गर्दै जाने। यो देशको प्रधानमन्त्री बालेन हो कि प्रचण्ड हो भन्ने मलाई शङ्का लागेर आइसक्यो क्या यहाँ, हो कि भनौँ न। बालेनले यथार्थमा प्रधानमन्त्रीको काम गरिरहेछन् अहिले, किनकि महानगरको प्रमुख हुन्, बुझ्नुभयो नि।
ओहो ओहो, काठमाडौँमा ठुलो जनसङ्ख्या पनि छ,
अब एउटा वाइवाईलाई हानेर बाँकी सबै माफियाहरूले अब शुद्ध खाद्य वस्तु पठाउने भयो काठमाडौँ, नभए सबैलाई जिना हराम गरिदिन्छ उसले। अब ऊ त रोक्दैन नि, काठमाडौँबाटै देशैभरि जाने हो, चेक गर्छन् उसले होइन।
काठमाडौँबाटै जान्छ देशैभरि।
अब बालेनलाई रोकेर देखा जस्तो विनोद चौधरीले, जस्तै गगनजीलाई वा तपाईँको रविलाई वा फल्नालाई जवाब दिए जस्तो बालेनलाई जवाब दिए जस्तो विनोद चौधरीले तागत छ? तागत छैन नि, किनकि सच्चाइको जगमा बसेर काम गरिरहेछ बालेन शाह, बुझ्नु नि।
अब यो
नबोली नभुकी भनौँ न, पहिले पहिले जनता बोल्थ्यो, अहिले भुकिरहेको छैन गणतन्त्रमा। नभुकिकन काम गर्ने मान्छे हुन् बालेन शाह, नबोलिकन।
अब यसमा नि जस्तो तपाईँले भन्नुभयो बालेन शाहले कारबाही गरे, यी दलहरू भइदा हो, यो सरकारले कारबाही गर्न सक्दैन भनिरहँदाखेरि अब यो चौचौको विषय मात्रै रहेन क्या, तपाईँले अघि भन्नुभयो तरकारीको विषय, तरकारी पनि विषादीयुक्त तरकारी रोक्नको लागि बालेन शाहले त्यो चुनावी घोषणापत्रमा नै भनेका थिए, तर अहिलेसम्म त्यो कार्यान्वयन हुन सकिरहेको अवस्था त छैन।
होइन, सबै खाद्यान्न विषय यिनीहरूले जे जे कुरामा यिनीहरू
त्यसमा चुनौतीहरू पनि होला नि।
होइन, चुनौतीहरू त नेपाल सरकारै उनीहरूको पक्षमा, माफियाहरूको पक्षमा छन्, तर बिस्तारै गर्छ नि त। भर्खर त 2 वर्ष कम्प्लिट भएकै, वैशाख 30 गते 2 वर्ष कम्प्लिट हुन्छ उसको मेयर भएको। तर उसका चमत्कार हेर्नु न, त्यता ठुला भिभिआइपीहरू आउँदाखेरि आज बालेनले अलरेडी काठमाडौँ सिँगारेको थिए र सरकारले खासै ठुलो एक्सर्साइज गर्नु परेन। म तपाईँलाई फेरि पनि दोहोऱ्याउँछु होइन। त्यसकारण म अस्ति तराई भ्रमणमा गएको थिएँ। तराईमा एउटा बसमा थिएँ म, त भिडियो पनि तपाईँलाई देखाइदिउँ होला। म जहाँ जान्छु त्यहीँ म बस चलाउँछु। देश र जनताको पक्षमा नेताले काम गरे कि गरेनन्, यो देशमा तपाईँहरू कसलाई चाहिँ देख्न चाहनुहुन्छ प्रधानमन्त्रीको रूपमा भन्दाखेरि तराईमा पुरै बालेन,
तराईमा पनि
बसमा हो, पब्लिक बसमा। फेरि म पब्लिक बसमै चढ्छु किनकि त्यहाँ झुरुमै एउटा कोठा जस्तोमा 50-100 जना मान्छे हुन्छ नि त। अनि त्यहाँ हट बालेन, देश राजाकै कालमा ठिक थियो, राजा चाहियो, प्रधानमन्त्रीको रूपमा बालेन भन्न थाले नेपाली जनताले।
अब देशले त्यो खोज्यो।
खोजिसक्यो, तराईले त पुरै बालेन खोजिसक्यो, देशले बालेन खोजिसक्यो। कार्यकारी प्रमुख प्रधानमन्त्रीको रूपमा बालेन खोजेको छ र राष्ट्र प्रमुखको रूपमा राजा नै खोजेको छ, किनकि राजाले बनाएको देश हो यो देशले राजा बनाएको होइन। त्यो तराईको जनताले बुझिसकेका। हेर्दै गर्नुहोस्, तराई सर्लक्कै उठेर यो देशमा राजा ल्याउँछन् र बालेनलाई प्रधानमन्त्री बनाउन सक्छ। वा बालेन जतिको राष्ट्रवादी, देशभक्त, निडर, साहसी, पढे लेखेको योग्यलाई चाहिँ प्रधानमन्त्री बनाउन सक्छ। यी त सबै यो पहाडहरू यिनीहरू भन्ने त यिनीहरूले डिभाइड एन्ड रुल्स अन्तर्गत ठ्याक्कै नेपालमा तराईमा भाइ भाइ लडाउने, जनजातिमा भाइ भाइ लडाउने, बाहुन छेत्री लडाउने, उता तपाईँका थारूहरू लडाउने, सबलाई लडाएर डिभाइड एन्ड रुल्स अन्तर्गत राज गर्ने फेरि यही बाहुन छेत्री छन्। सुन्नुहोस् है, प्रधानमन्त्री त बाहुनै छ नि, छेत्री नै छ नि। हो, त्यसकारण नेपाली जनताले अब धेरै कुराहरू बुझिसके। यो सबै नलडाइकन देशभक्ति रूपले देशमा एउटा शासन गर्ने र देशलाई माया गर्ने राजा हुनुहुन्थ्यो र पछिल्लो अवस्थामा बालेन शाहले त्यो हिम्मत देखाएछ।
काठमाडौँ महानगरपालिकाले गरेको विकासको कुरा तपाईँले भन्नुभयो नि, विकासको कुराकानी गरिरहँदाखेरि चाहिँ काठमाडौँ महानगरपालिकाले जुन ढङ्गले विकास गरेको छ, अब कुनै विदेशी राष्ट्र प्रमुख आउँदा सरकारले अन्य खर्च गर्नुपर्ने अवस्थै छैन भनेर भन्नुभयो, त्यो देखियो पनि काठमाडौँमा।
हो त नि, अलरेडी सिँगारिसक्यो काठमाडौँ।
विशेष गरी नेपाली राजनीतिमा चाहिँ कुनै काम अड्काएर राख्ने अथवा कतै बाटो पिच नगर्ने, कतै ढल नबनाइदिने, कतै पुल नबनाइदिने, अनि त्यसैलाई चुनावी एजेन्डा बनाउने राजनीतिक दलको जुन प्रवृत्ति छ नि, त्यो काठमाडौँ महानगरपालिकाले यस पटकबाट चाहिँ अब त्यो अन्त्य गरिदियो त्यो प्रवृत्तिको।
काठमाडौँ महानगरपालिकाले महानगरमा अन्त्य गर्यो। आउने इलेक्सनहरूमा यो देशभरिबाट अन्त गर्दैछ बालेन शाहको यो हिमले। ध्यान दिनुहोस्, देशभरिबाट। तपाईँलाई जानकारी गराउँछु र मेरो यो प्रस्ताव हो बालेन शाहलाई, बालेन शाहलाई मनोज सापकोटाको प्रस्ताव हो। 753 वटामा आफ्ना प्रतिनिधिहरू खडा गर्नुहोस्, त्यसको लागि म तपाईँलाई मेरुदण्डको रूपमा सहयोग गर्छु। त्यहाँ वडा सदस्यदेखि लिएर वडा अध्यक्षदेखि लिएर पालिका प्रमुख, उपप्रमुख सबै बालेन शाहको नेतृत्वमा, नेतृत्व बालेन शाह हर्कजीहरू हुन्छन्, हामी हुन्छौँ, नेतृत्वमा स्वच्छ सफा देशभक्त योद्धा, बालेन जत्तिकै योद्धा, हामी जत्तिकैहरू 753 गाउँपालिकामा हामी उठाउँ। गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकामा र 84को मिसन 84 भन्ने चाहिँ स्थानीय चुनावको लागि हामी खडा गरौँ। किनकि मिसन 84 स्वतन्त्र नै हो, कुनै पार्टीको झन्डा, कुनै पार्टीको तपाईँको चुनाव चिन्ह होइन, स्वतन्त्रको चुनाव चिन्ह बनाएर अगाडि बढौँ। कम्तीमा 700वटा पालिका जित्ने टार्गेट राखेर अगाडि बढौँ बालेनजी। त्यसपछि यो देश स्वतः स्फूर्त रूपले देश हाम्रो कब्जामा आउँछ र देश विकास गर्नबाट कुनै देशी विदेशी कुशक्ति भन्छ क्या, देश बिगार्ने शक्तिहरूको कुनै आँखा लाग्दैन। र तपाईँले जसरी काठमाडौँ बनाउनु भयो त्यसै गरी 700वटा भन्दा बढी पालिकाहरू त्यही योद्धाहरूले बनाउँछन्। त्यो यो कुरा मेरो प्रस्ताव हो र यसलाई तपाईँले गम्भीर रूपमा हेर्न म बालेन शाहलाई आग्रह गर्छु।
हुन्छ, हामी कुराकानीको यो अन्तिममा छौँ, विशेष गरी यो छोटो कुराकानीको। अब खाद्य वस्तुकै विषयमा कुराकानी गर्दाखेरि चाहिँ वाइवाईको कुरा आयो, कोकको पनि केही समय अगाडि त्यहाँ गएको थियो महानगरको टोली, त्यहाँ गेटबाट भित्र छिर्न दिएको अवस्था थिएन। काठमाडौँवासीले चाहिँ स्वस्थ खाना खुवाउने कुरा गर्दै गर्दाखेरि तपाईँले भन्नु विनोद चौधरी हच्के लान त बालेनसँग हच्किनै पर्छ भन्ने कुरा गर्नुभयो। ठुला ठुला उद्योग व्यवसायीहरूको रजगत छ नि त, राजनीतिमा राम्रो पकड छ, संसद छन्, पार्टीहरूलाई सहयोग गरेका छन्, सम्भव होला त बालेनले सक्ला नि त भन्ने प्रश्न पनि छ नि।
होइन, दिनगिन्ती सुरु भइसक्यो, होइन दिनगिन्ती सुरु भइसक्यो। बालेनले यता गरेको छैन, उता तपाईँको दुर्गा प्रसाईले जिना हराम गरिदिएछ त, भिडियो सार्वजनिक गरेर सबैको तस्करहरूको हेर्नुहोस् त सबै बाहिर ल्याइदिएछ। अनि न बालेनजीलाई पनि हिम्मत आएको होला, वा बालेनजीको कारणले दुर्गा प्रसादलाई हिम्मत आएको होला, वा तपाईँ हामीलाई हिम्मत आएको होला। यसकारण यत्र तत्र सर्वत्र यो देशबाट माफियाहरू, देशद्रोहीहरू, राष्ट्रघातीहरू लखेटिने दिनहरू नजिक आउन थाले र यसको प्रमुख हतियारको काम चाहिँ बालेन शाहले नै गरेको हो। भने दुर्गा प्रसाई पनि बालेनजीको उदयपछि दुर्गा प्रसाई आएका हुन्, बालेनजीको उदयपछि नै रवि लामिछाने पनि आएका हुन्।
त्यसमा अत्युक्ति छैन।
तर हामी चाहिँ यो व्यवस्था र प्रचण्ड ओली, केपी ओली लगायतका देशद्रोही राष्ट्रघाती माफियाहरू धपाउने भगाउने अभियानमा छौँ, उनीहरूलाई जेलको कटघरामा हाल्ने अभियानमा छौँ। रवि लामिछाने चाहिँ विडम्बना त्यही प्रचण्ड त्यही केपी ओलीको फरियाभित्र पसे। मलाई एउटा एकदम रोचक कहानी याद आउँछ, यो बोल्नुपर्छ सर, यो बोलेनौँ भने रवि बिग्रे भने देश 50 वर्ष अझै पछि धकेलिन्छ, उसलाई बिग्रिन दिनु हुँदैन भनेर हामीले खबरदारी गरे हो, बुझ्नुभयो नि। किन प्रचण्ड, तपाईँले प्रचण्डलाई मान्नु छ भने तपाईँले रविलाई माने हुन्छ। अहिले रविलाई मान्ने र प्रचण्डलाई गाली गर्ने भन्ने हुँदैन, किनकि रविको प्रधानमन्त्री प्रचण्ड हो क्या, रविको प्रभु प्रचण्ड हो। त्यसकारणले इन्डाइरेक्टली तपाईँले रविलाई मान्नु भनेको तपाईँले प्रचण्डको जयजयकार गर्नु, प्रचण्डको गुणगान गाउनु हो, केपी ओलीको गुणगान गाउनु हो। यो स्पष्ट देखिएको छ, बुझ्नुभयो नि। तपाईँले ग्यालेक्सीलाई त्यत्रो ठुलो एउटा एग्रिमेन्ट गर्नुभयो, डुब्दै गरेको ग्यालेक्सी छोडेर तपाईँ राजनीतिमा आउनुभयो, अमेरिकामा डुब्दै गरेको करियर अमेरिकामा लथालिङ्ग परिवारै छोडेर आउनुभयो, हिजो देशमा अप्ठ्यारो परेको थियो देशै छोडेर जानुभयो, अनि कतिवटा अब श्रीमती पनि छोड्नुभयो, यो हटाइदिनुहोस् यो कुरा।
हस्।
अनि तपाईँले देशका मुद्दा छोड्नुहुन्न र देशै फेरि छोड्नुहुन्न भन्ने नेपाली जनताले कसरी विश्वास गर्ने? मैले हिजो एउटा भिडियो हेरेको थिएँ, यस्तो भावुक थियो, किनकि उनीमा विश्वास गर्न सक्ने मान्छेको ह्याबिट हुन्छ नि। 50 वर्ष पुग्न लागे यिनी रवि, 50 वर्षसम्म यिनले गरेका हरकतहरू हेर्नु न, कुनै चिजमा स्थायित्व छैन। ग्यालेक्सी त 1 देखि 1.5 वर्ष पनि चलाएन, न्युज 24मा फर्केर आए, फेरि पनि न्युज 24 छोडे, अमेरिका छोडे, देश छोडे, फेरि अमेरिका छोडे, अब के के छोड्ने हुन् रवि लामिछानेले? त्यसैले नपर्खी, परीक्षण नगरी, उनका गतिविधिहरूलाई नजिकबाट ननिहाली उनलाई सपोर्ट गर्नेहरू प्रचण्डका अन्धभक्त हुन् र प्रचण्डको अन्धभक्तहरूको कुरा चाहिँ सुनिँदैन।